बालेन भनेका यो देशका हिरा हुन्। उनलाई चलायो भने यहाँ मान्छे आफै ढल्छन् र उनलाई छोयो भने प्यारालाइज हुन्छन्। ती कबाडी व्यवसायी हुन्, ती सबै पार्टीले संस्थाले पालेका भोट ब्याङ्कहरू हुन्। कबाडीवाला सुन ऋषि धमले बौला, तेरो त मैले जिन्दगीमा भिजिलान्ते तेरो नाम लिएर म थाक्दिनँ। हेर तैँले जुन अराजकता देखाउँदैछस् त्यो अराजकताले गर्दा आज तपाईँको 2 दिन कबाडीवालाले आन्दोलन गरे। महानगरको राजा हो बालेनजी भनेको, उहाँ आफैमा कमान्डर हो। उहाँका पुलिस हेर्नु, पृथ्वीनारायण शाहको पाण्डे र बालेनको पाण्डे एउटै छन्। रविजीले जिवी राईलाई ल्याउनको लागि उहाँलाई त्यत्रो ठुलो सोच पनि छैन, किनभने जिवी राई भनेको एउटा सिम्पल व्यक्ति हो। प्रधानमन्त्री बनाएर देशलाई उज्यालो हरियो बरियो जनतालाई चाहिँ एकदम सुरक्षा एकदम हरेक चिजबाट चाहिँ भरिपूर्ण पार्छ भनेको गगन थापा आज सुँगुर थुथुने जस्तो भएर बसेको छ थन्किएर। अब जिवी राई भन्दा भन्दै आज र भोलिमा गगन थापालाई चाहिँ हातकडी लाग्न सक्ला भन्ने चाहिँ एउटा हामीले केही विशेष सूत्रद्वारा हामीले बुझेका छौँ। महासेठ होइन, महासेठी हो त्यो। त्यो तपाईँले अक्षय कुमारको फिल्म हेरेको छ नि मोरामा, जुन एउटा सेठी आउँछ नि अन्ना, अन्ना जस्तै हो यो पनि। यहाँ 5-5वटा नागरिकता र 10-10वटा पासपोर्ट लिएर बस्ने अपराधीहरू छन्, रविलाई खेदो खन्छन्, बालेनलाई खेदो खन्छन्। यहाँ सुन्नु हजुर,
गिरिबन्धुमा नीतिगत भ्रष्टाचार गर्नुको प्रमुख नायिका केपी शर्मा ओली हुन् भनेर।
होइन होइन, शेरबहादुर देउपा हो। तपाईँको नाम ओली भएको छ, काम सबै सेरेको छ गर्नेको। यहाँ सुन्नु यता, जब बालेनजी आए, बालेनजी आएपछि रविजी पनि आउनुभयो, सँगसँगै रफ्तारमा आए। हेर्नु उता ज्ञानेन्द्र साई पनि त आयो नि, हर्क साम्पाङ आयो नि त, गोपी हमाल आए। यी 5जनामा एउटा कुहिएको फर्सी चाहिँ ज्ञानेन्द्र साई भेटियो। जबसम्म हामीले सिंहदरबार सफाया गर्न सक्दैनौँ तबसम्म नेपाली जनताले सुख पाउने छैनन्। हामी हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्दै हिँड्ने होइन, हामी विकासको लागि हिँड्ने हो। उथल पुथल गर्न जरुरी छ प्रचण्डज्यू, उथल पुथल नभए कङ्काल जागेका छन्। देशको हितमा विपरीत काम गर्ने व्यक्तिलाई ब्राह्मणवाद भनिन्छ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ रवि रत्न चुडाल सर, नमस्कार, स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ब्राजिल प्रस्थान भएसँगै काठमाडौँका सम्पूर्ण वडा अध्यक्षहरूले चाहिँ यति बेला महानगरका प्रहरीहरूलाई नटेर्दै वितण्डा मचाएको भनेर सामाजिक सञ्जालतिर जताततै खबर फैलिरहेको छ। तपाईँ एउटा देशप्रेमी युवा हो, बालेनको खुलेर समर्थन पनि गर्ने गर्नुहुन्छ। अहिलेको अवस्थामा काठमाडौँका मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ, भनिदिनुहोस्।
म सबैभन्दा पहिला सम्पूर्ण मिडिया दाजुभाइलाई हृदयबाट नम्र र 2 करोड 80 लाख जनतालाई चाहिँ यो क्यामेराको ट्याप्रोभित्र राखेर म बोल्दैछु। आमा, मेरा हजुरबाउ हजुरआमा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले बुझ्नु, आइएम देशप्रेमी है। र सबैभन्दा ठुलो कुरा म तपाईँहरू भन्नुहुन्छ बालेनको कति सपोर्ट गर्नु, बालेनजीको सपोर्ट गरेको होइन, जुन बालेनजीले गरेको कामको सपोर्ट गरेको। सपोर्ट त हामीले हिजो प्रचण्डलाई पनि बाजा बजाउँदै भित्र हालेका थियौँ, ओलीजीलाई पनि हालेका थियौँ, गिरिजा बाबुलाई पनि हालेका थियौँ, बिपीलाई हाल्यौँ, सेरेलाई, गगनेलाई त झन् मेरी आमा कुरै नगर्नु। आउने भयो अब देशको युवा गगन थापा काङ्ग्रेसमा प्रधानमन्त्री बनाएर देशलाई उज्यालो हरियो बरियो जनतालाई चाहिँ एकदम सुरक्षा एकदम हरेक चिजबाट चाहिँ भरिपूर्ण पार्छ भनेको गगन थापा आज सुँगुर थुथुने जस्तो भएर बसेको छ थन्किएर। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने बालेन शाह भनेका आफैमा बालेन हुन्। उहाँलाई केही चिजको कमी थिएन, उहाँको पुर्खौली सम्पत्ति पनि अथाह र उहाँको आफ्नो व्यापार बिजनेस पनि अथाह र उहाँ खुद एउटा गायककार, म्युजिक हरेक कुरामा भरिपूर्ण भएर चाहिँ एउटा मानव जातिमा हुनुपर्ने सम्पूर्ण कुराबाट मुक्त भएर आउनुभएको व्यक्ति हो बालेन शाह। र बालेन शाहलाई पनि जिताउनको लागि काठमाडौँका जनताले मात्रै लाखौँ भोट दिए। यो पनि तपाईँ हामीले बुझ्न जरुरी छ। त्यत्तिकै भोट दिएका होइनन्। बालेनका एजेन्डा, बालेनको त्यो जुन एउटा देशप्रतिको फ्रस्ट्रेसन, जुन बालेनले ब्याटल गर्दाखेरि पनि आफ्नो देशको बारेमा, आफ्नो मातृभूमिको बारेमा उहाँले जुन ब्याटलमा पनि भन्ने गर्नुहुन्थ्यो, त्यो हिसाबले गर्दा हामी उहाँको जन्मिँदै फ्यान हो। उहाँले जबदेखि गाना गाउनुहुन्थ्यो हामी फ्यान हो उहाँको। त्यो हिसाबले गर्दा अहिले उहाँ एउटा देशको कार्यकारी विभाग सम्हालेर महानगरमा बस्नु हुँदैछ र महानगरको राजा हो बालेनजी भनेको। उहाँ आफैमा कमान्डर हो। उहाँका पुलिस हेर्नु, पृथ्वीनारायण शाहको पाण्डे र बालेनको पाण्डे एउटै छन्। कालु पाण्डे र यो पाण्डे एउटै हुन्, केही फरक छैन यसमा।
ए, कालु पाण्डे र राजु पाण्डे एउटै हुन्।
अनि के भिजिलान्ते हुन् त? चुप लागेर बस्नुहोस्, खुन एउटै बगेको छ सबैमा। भने हाम्रो भनाइ के हो भने पृथ्वीनारायण शाहले यसो गरे, बलभद्र कुबेरले यसो गरे, गङ्गालालले यसो गरे, धर्मभक्तले यसो गरे, होइन, पछाडि फर्केर हेर्ने होइन। उहाँहरूले दिएको, उहाँहरूले राखिदिएको नेपाललाई बेचेर खाने मुर्कुटाहरूलाई चाहिँ कहिले सिध्याउने भन्ने कुरा हो बालेनको हाम्रो। सुन्नु, अब हामी भन्ने हो जङ्गबहादुर, हामी भन्ने हो बलभद्र कुबेर, हामी भन्ने हो पृथ्वीनारायण शाह, हामी बन्ने हो जुद्ध शमशेर, हामी सम्पूर्ण कुरा बन्ने हो। र यो देशमा यी आतङ्कवादीलाई लखेट्नको लागि हामी जन्मेका छौँ। त्यो हिसाबले गर्दा पछाडि जहिले पनि हेर्दा काल हुन्छ, अगाडि क्रान्ति हुन्छ। क्रान्ति भनेको एउटा देशप्रेमीले गर्ने क्रान्ति हो। त्यो हिसाब पछि जाउँ नभनौँ न, अगाडि सर्ने हो। कस्ता ब्याकफुट त हुँदैन रवि चुडाल, जहिले पनि अगाडि पछाडि भइरहेको छ, यो कुर्सी पनि कुद्दैन फेरि, सुन्नु यता। त्यो हिसाबले गर्दा बालेन भनेका यो देशका हिरा हुन्। उनलाई चलायो भने यहाँ मान्छे आफै ढल्छन् र उनलाई छोयो भने प्यारालाइज हुन्छन्। तपाईँहरूलाई थाहा छ नि हिराले कतिवटा आइटम गर्छ भनेर। हिरालाई छोयो भने मान्छे प्यारालाइज हुन्छ। र हिरा भनेको कालो ओडारमा भेटिन्छ, कुइनुर कोइलाभित्र भेटिन्छ। हामी त्यो कोइलाबाट निक्लेको कुइनुरहरू हो। यो नुरहरू भनेको बिस्तारै आउँछ, हिरा भनेको बिस्तारै चमक दिन्छ। हिराले आफ्नो आइटम भनेको समय समयमा होइन, एनी टाइम दिन्छ। त्यो हिसाबले गर्दा अहिले जति पनि युवा पुस्ता आएका छन् यी सबै देशप्रेमी हुन्।
बालेन शाहलाई नेकपा एमालेका नेता महेश बस्नेतले अराजक मेयर भनेर भन्नुभएको छ।
अब तपाईँ त खालि नेकपा सुन्नु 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 सुन्नु, राजनीति गर्न सबैलाई फुल छुट छ।
तपाईँ भन्नुहुन्छ देशप्रेमी,
महेशजीले गरेको राजनीतिको, ओलीजीले गरेको राजनीतिको, प्रचण्डले गरेको राजनीतिको, जति पनि हुन्छ राजनीतिक हुन्छ। राजनीतिकमा त जे पनि गर्न पाइयो, तर राजनीतिकभित्र पनि मापदण्ड दिएको हुन्छ। बुझ्नुभयो नि तपाईँले। अब तपाईँ आज एउटा कुरा के विचार गर्नु, भिरकुटी मण्डप हानु, एमालेका नेता फस्छन्, गर खोला हानु काङ्ग्रेसका नेता फस्छन्, गर बजार हानु माओवादीका नेता फस्छन्। के अब ती फसे भन्दैमा हामीले प्रचण्डलाई गाली गर्ने, ओलीजीलाई गाली गर्ने, महेशजीलाई गाली गर्ने होइन नि त। हामीले कसलाई गाली गर्ने भने जसले त्यो माफिया काम गरेको छ, जसले पार्टीभित्र, जस्तो एमाले पार्टीभित्र पसेर, सुन्नु न यता, म तपाईँलाई भन्दैछु यो कुरा, यही त कुरा आउँदैछ, समस्याको मेन जड भनेकै यही हो।
तर पार्टीले संरक्षण दिन्छ नि।
तपाईँहरू पार्टीले संरक्षण दिन्छ भन्नुहुन्छ, म होइन भन्छु। सुन्नु, ओलीजीलाई के थाहा हुन्छ कुन नेताले कहाँ के गर्दैछ भनेर। एउटा 80 सिटको पार्टी हो, त्यो चान्चुन पार्टी होइन, देश हाँक्नु छ। मेचीदेखि महाकालीसम्म अभियन्ता र नेता छन्, उनका कार्यकर्ता त्यति नै छन् भने ओलीजीलाई त फटक्कै सबै कुरा त थाहा हुँदैन नि त। ईश्वर पोखरेलले कहाँ कति घुस खायो, महेश बस्नेतले खायो, फलानाले खायो, ढिकानाले खायो भनेर हामी चिल्लाउनु पर्ने आवश्यकता छैन। एमालेबाट धमाधम कारबाही हुन सुरु हुँदैछ। एमालेका पार्टीका कार्यकर्तादेखि लिएर तपाईँको नेवी सङ्घकादेखि लिएर सम्पूर्णलाई चाहिँ एउटा एमाले भित्र आफ्नो कारबाही गर्दैछ।
तपाईँ भन्नुहुन्छ बालेन शाह भनेको हिरा हुन्, होइन?
हिरा हुन्, अरू सब किरा हुन्, यो कुरा पनि बुझ्न जरुरी छ तपाईँले।
ए बालेन शाह हिरा,
अरू धमिरा किरा हुन्, सबै सबै धमिरा किरा।
ए देशलाई खोक्रो पार्ने धमिराहरू।
खोक्रो होइन, त्यो खोक्रो पनि छैन, बोक्रो पनि छैन। अब बोक्रो पनि तासेर खान धमिराले, त्यो बोक्रो पनि दुलो बनाउन थालिसक्यो धमिराले। सुन्नु यता, म तपाईँलाई के भन्दैछु भने जति पनि हामीले कहिले पनि एमाले पार्टीलाई खराब भन्नु हुँदैन। पार्टी भनेको एउटा नेपाली जनताको संस्था हुन्छ है। माओवादी पार्टी पनि एउटा नेपाली जनताको संस्था हो, प्रचण्डको मात्रै होइन, विप्लवको मात्रै होइन, बाबुरामको मात्रै होइन। सुन्नु यता, सम्पूर्ण 3 करोड नेपाली जनताले आफ्नो ज्यानको बलिदान दिएर खुनको खोलो बगाएर ल्याएको पार्टी हो झन् माओवादी भनेको। काङ्ग्रेस त कुरै नगरौँ, अब झन् बीपीले स्थापना गरेको पार्टी हो भने भिजिलान्ते यो सिएर गर्नेले खरानी बनाएको छ। अब हामीले जानु पर्दाखेरि जुन बालेनले गरेका निर्णयहरू, आज तपाईँको बालेन ब्राजिलमा जाँदाखेरि सबैजना जुरुक्क उठे, देख्नुभयो, र बालेनलाई के प्रशंसा गरे, बालेन साहब त विश्वको नमुनामा मेयरमा आइसक्नुभयो र उहाँलाई के सम्मान गरे भने तपाईँको प्रत्येक र्याप हामी हेर्थ्यौँ, प्रत्येक गाना हेऱ्यो भने त्यहाँका मन्त्री, ब्राजिलका मन्त्री नेताले उहाँलाई स्वागत गरे। अब मेयरको कुरा त छुट्टै छ र उहाँले जुन एउटा भाषण गर्नुभएको छ, नेपालको जुन क्यापिटल काठमाडौँ यस्तो यस्तो प्रकारले चलेको छ, यस्तो यस्तो समस्या छ, उहाँ त एउटा देश विदेशसँग कूटनीतिक गरेर एउटा स्रोत साधनहरू, आफ्नो टेक्नोलोजी छ। यो जमाना अहिले यो टुवाटोमा बोलो कि सिद्धियो, त्यस्तो टेक्नोलोजी छ, टेक्नोलोजी भित्र्याउनु पर्यो नेपालमा पनि। ती तपाईँ इन्जिनियर त पढ्नुभयो, तपाईँलाई ती स्रोत साधन चाहियो कि चाहिएन? चाहियो कि चाहिएन? मिडिया चाहियो नि त। त्यो खोइ दिएका छन् नेताले। कृषि मन्त्री भएको छ क थाहा छैन, शिक्षा मन्त्री भएको छ क थाहा छ, स थाहा छैन, स्वास्थ्य मन्त्री भएको छ स थाहा छैन भने यो देशमा जति पनि भित्र यातायात महासेठ होइन, महासेठी हो त्यो।
यातायात मन्त्रीलाई के भन्नुहुन्छ रविजी?
त्यो तपाईँले अक्षय कुमारको फिल्म हेरेको छ नि मोरामा, जुन एउटा सेठी आउँछ नि अन्ना, अन्ना जस्तै हो यो पनि। सुन्नु, यिनीहरू भनेका सब इन्डियाबाट नागरिकता लिएर आएर बसेका छन्। उपेन्द्र यादवदेखिका सबैका छानबिन हुँदैछन् नागरिकता। सुन्नु यता, यहाँ 5-5वटा नागरिकता र 10-10वटा पासपोर्ट लिएर बस्ने अपराधीहरू छन्। रविलाई खेदो खन्छन्, बालेनलाई खेदो खन्छन्। यहाँ सुन्नु, त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्छु भने जुन मासेटले गरेको काम छ नि त्यो त उसले भुगत्नुपर्छ।
तर हामीले यही पार्टीलाई दोष दिने होइन। ओलीजीलाई रिस उठ्नुको कारण के हो भने जुन गिरिबन्धुको कुरा जोड्दाखेरि ओलीजीले जवाफ मात्रै दिनुभएको, ओलीजीलाई कुनै टेन्सन छैन, किनभने उहाँहरूले युवा पुस्ता जन्माउन जरुरी छ, किनभने चाबी उहाँहरूसँग छ। ए बुढा भाग भन्न मिल्दैन, बुढाहरूलाई पछाडि राखेर देश चलाउने हाम्रो जिम्मामा छ।
गिरिबन्धुमा तपाईँ गिरिबन्धु जोड्नुभयो, गिरिबन्धुमा नीतिगत भ्रष्टाचार गर्नुको प्रमुख नायिका केपी शर्मा ओली हुन् भनेर
हजुर होइन होइन, शेरबहादुर देउपा हो, सुन्नु यता, होइन होइन, आइरहेको छैन, तपाईँको नाम ओली भएको छ, काम सबै सेरेको छ गर्नेको।
आइरहेछ अहिले।
यहाँ सुन्नु यता, त्यतिखेर काङ्ग्रेसको सरकार थियो, पैसा कसरी खाएको छ गिरिबन्धुलाई?
जस्तो तपाईँहरू जस्तो अभियन्ताहरू पनि जुन नेता मन पर्दैन उनीहरूलाई मात्रै गाली गर्ने,
त्यस्तो कहिल्यै हुँदैन। ओलीले खराब गरेको काम ल्याउनु न, हामी ओलीलाई पनि ठोक्न थाल्छौँ। को ओली?
महाकाली बेचेको
त्यस्तो ओ देख्नुभयो तपाईँले, बेचेको फलानु बेचेको। सुन्नु, पहिलो व्यक्ति हो ओली।
भनेर आरोप लाग्छ नि।
सुन्नु सुन्नु, आरोप त हजारौँ लाग्छन् यहाँ मिडियामा, रविलाई कुदाउँदैछन्, बालेनलाई कुदा, यी आरोप त छोडिदिउँ न हामी।
गृहमन्त्री रवि लामिछानेलाई पछिल्लो समयमा कुन रूपमा हेर्नु भएको छ?
एकछिन पहिला बालेनजीको कुरा गरौँ न। म तपाईँलाई के भन्दैछु भने जब बालेनजी आए, बालेनजी आएपछि रविजी पनि आउनुभयो, सँगसँगै रफ्तारमा आए। हेर्नु उता ज्ञानेन्द्र साई पनि त आयो नि, हर्क साम्पाङ आयो नि त, गोपी हमाल आए, यी पाँचजनामा एउटा कुहिएको फर्सी चाहिँ ज्ञानेन्द्र साई भेटियो भने लोकतन्त्रका नेता भनेका दुई दिन पनि टिक्दैन। र कृष्ण यहाँ छ, अझै जिउँदैछ। सुन्नु यता, मैले तपाईँलाई के भन्दैछु भने जुन बालेनजी हुनुहुन्छ, बालेनजीलाई जुन नेपाली जनताले भोट दिएका छन्, जुन नेपाली जनताले चाहिँ लगेर बालेनलाई आफ्नो जिन्दगी सुम्पेका छन् र बालेनले एजेन्डा देखाउनु भएको थियो कि म मेयर भएर गएँ भने मेयर लिएर महानगरको पावर म देखाइदिन्छु भन्नुभएको थियो बालेनजीले। आज त्यही पावर देखाउँदाखेरि सबैको धोती फुस्किँदैछ, सिंहदरबार घरबराउँदैछ, संसद भवन घरबराउँदैछ, जनताहरू घबराउँदैछन् भने जनताभन्दा माथि न पार्टी हुन्छ, न संविधान हुन्छ, न राष्ट्रपति हुन्छ, न प्रधानमन्त्री हुन्छ।
भनेको बालेन शाहले भ्रष्ट नेताहरूको धोती फुस्काइदिनु भएको छ।
धोती या धोती होइन, जबसम्म हामीले सिंहदरबार सफाया गर्न सक्दैनौँ तबसम्म नेपाली जनताले सुख पाउने छैनन्। लोकतन्त्र होस् या प्रजातन्त्र होस् या राजतन्त्र होस्, यी जुनसुकै तन्त्र आए पनि अगर हामीले भ्रष्टाचारको अन्त्य गर्न सकेनौँ भने यो देशका कुनै पनि नागरिकले खुसीको दिन, खुसीका पल र सुमेरो अक्षरबाट नेपाल भन्ने शब्द पनि भेट्दैनन्।
आज कवाडी व्यवसायीहरू सडकमा निस्किएका छन्।
यो कुरा
बालेन शाहको
ती के ती कबाडी व्यवसायी हुन्, ती सबै पार्टीले संस्थाले पालेका भोट ब्याङ्कहरू हुन्। एउटा कुरा भन्नु, तपाईँ मङ्गल ग्रहबाट आऊ, अमेरिकाबाट आऊ, Australia, Canada, London, Delhi, Bombay, Calcutta, जहाँसुकैबाट आऊ, यो देशको गभर्मेन्टको रुल्समा बसेर काम गरेर तिमीलाई कसैले पनि डिस्टर्ब गर्दैन भनेर संविधानमा लेखिएको छ। उनीहरूका देशमा जाँदा चाहिँ हामी भिजा लाउनु पर्ने, उनीहरूका देशमा जाँदा उनीहरूको गभर्मेन्टको रुल्समा हामी बस्नुपर्ने, नभए हाम्रो ज्यान मारिदिन्छन्, यिनले फाँसी दिन्छन् भने हाम्रो देशमा चाहिँ कानुन मरेको छ र त्यही कानुनलाई जगाउनको लागि बालेन, रवि, हर्क हाम्रो जन्म भएको हो। त्यो हिसाबले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने बालेनलाई संरक्षण दिनको लागि रविजी आउनुभएको छ। रविजीले बालेनलाई संरक्षण दिनुपर्छ। रविजी भनेको होम मिनिस्टर हो, बुझ्नुभयो नि। रविजी केन्द्रीयमा हुनुहुन्छ भने बालेनजी स्थानीयमा हुनुहुन्छ। बालेनजीलाई कसैले टच मात्रै गर्यो भने यहाँ जिउँदै मान्छेलाई जिउँदै आगो लगाइदिन्छन् नेपाली जनताले, यो पनि बुझ्नु। र कबाडीवाला सुन ऋषि धमले बौला, तेरो त मैले जिन्दगीमा भिजिलान्ते, तेरो नाम लिएर म थाक्दिनँ। हेर तैँले जुन अराजकता देखाउँदैछस् त्यो अराजकताले गर्दा आज तपाईँको 2 दिन कबाडीवालाले आन्दोलन गरे, रोपेका बोट बिरुवाहरू भाँचे, दुनियाँ फोरफार गर्दै भने यो ऋषि धमलाको नाक लगेर त्यही घोप्ट्याएर रगड्याउनु पर्छ हामीले। किनभने यसको प्रेस मिटमा टन्न अथा पैसा खाएर यसले दुनियाँका शर्मा तेरो एउटा खुट्टो घरमा होला। सुन, हाम्रा नेपाली, हाम्रा जुन मधेसका, म पनि मधेसको मान्छे हो, म पनि मधेसी हो, सुन्नु यता भने हाम्रा मधेसका तराईका दाजुभाइहरूले कसैले पनि बालेनलाई बुराइ गरेका छैनन्, कुनै पनि व्यक्तिले बालेनलाई बुराइ गरेका छैनन्। यी जति पनि बुराइ गर्दैछन् तपाईँको सब इन्डियन तेल, ती कुनै ममता दिदीका, कोही नीतिश कुमारका, योगीको र मोदीको नाम बेचेर योगी र मोदीलाई बदनाम गराउनको लागि जुन नेपालमा सोनिया गान्धीका मान्छे घुसेका छन् नि, यिनले मोदी र योगीको सत्यनाश गर्न खोज्दैछन्। यो कुरा योगी र मोदीले बुझिसके। नेपालमा अब जङ्गबहादुर होइन, पृथ्वीनारायण शाह होइन, त्यहाँ भगवान गौतम बुद्धहरूको जन्म भएको छ, कृष्णहरूको जन्म भएको छ, मर्यादा पुरुषोत्तम रामहरूको जन्म भएको छ, पशुपतिनाथको शिर नेपालमा छ भनेर जुन मोदीले भनेको थियो नि, आज मोदी पनि काम्न थालिसकिरहेछ, योगी पनि काम्न थालिसकिरहेछ भने योगी र मोदीले आएर अहिले बुझे। अगर योगी र मोदीले नेपालको राजनीतिक बुझ्न सकेनन् भने इन्डियालाई ठुलो डिस्टर्ब पनि हुन्छ। यो कुरा पनि बुझ्न हामीले जरुरी छ। हामी हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्दै हिँड्ने होइन, हामी विकासको लागि हिँड्ने हो, हामीले देशलाई परिवर्तनको लागि हिँड्ने हो, समृद्धिका लागि हिँड्ने हो, नेपाली जनतालाई।
घाँस र बाँस कपासका लागि दिने हो। लोकतन्त्रमा रोडमा आएर आन्दोलन गर्नेलाई खुट्टा भाँचेर कोसीमा लगेर हालिदिने हो। यो कुरा बुझ्नु होला।
लोकतन्त्रमा जसले लोकतन्त्रको विरोध गर्छ,
कुनै आन्दोलन हुँदैन यहाँ। लोकतन्त्रमा विकास हुन्छ, लोकतन्त्रमा भनेको निकास हुन्छ, लोकतन्त्रमा भनेको आवाज हुन्छ। लोकतन्त्रका नेताहरू भनेका एजेन्डा बोकेर आएका हुन्छन्। जस्तो तपाईँका घरमा एउटा वडा अध्यक्षले पनि एजेन्डा बोकेर आएर उसले चुनाव जितेर गएर चाहिँ उसको एजेन्डालाई पुरा गरेर उसले काम गर्न सकेन भने त्यसलाई त्यहीँ घोप्टो पारेर उत्तानो पारेर गाडिदिने अधिकार नेपाली जनतामा छ। यसैको लागि प्रचण्डले लोकतन्त्र ल्याउनको लागि हजारौँ नेपाली जनतालाई चाहिँ खुनको बलिदान दिएर आज ती शहीदहरूको आँसुको, तिनीहरूको आत्माको सराप प्रचण्डलाई लागेको छ। यो कुरा बुझ्नु होला तपाईँले। हामी त्यत्तिकै छोड्नेवाला छैन, यो आवाज हो। र प्रचण्डले बार बार भनेको छ उथल पुथल हुन्छ भनेर, गर्नु होला।
बालेन शाह विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
उथल पुथल गर्न जरुरी छ प्रचण्डज्यू। उथल पुथल नभए कङ्काल जागेका छन्, ती हड्डी मसानहरू जागेका छन्, नेपाली आमा रोइराखेकी छिन्, दिनभरि आत्मा रुन्छन्, रातभरि पितृ रुन्छन्। प्रचण्डजी, यसलाई साम्य गराउनु पर्यो। यहाँ हजारौँ बाहुनहरू राखेर, हजारौँ जोगी राखेर यो देशलाई चोखो बनाउनु छ प्रचण्डजी। त्यसमा लगानी गर्नुहोस्, आफ्ना देशका मोठ मन्दिरलाई सुरक्षा राख्नुहोस्, आफ्नो नेपालको बोर्डर क्लियर गर्नुहोस्, मोदीसँग कुटनीति गर्नुहोस् र रविजीलाई अगाडि सिंह जस्तो बनाएर बढ्नुहोस्। फेरि उथल पुथल गर्नुपर्छ तपाईँले। अझै उथल पुथल बाँकी छ महोदय प्रचण्ड, कार्यकारी प्रधानमन्त्रीज्यू, अझै उथल पुथलको जरुरी छ। हिजो तपाईँको मैले एउटा टिकटकमा हेरेको थिएँ, उथल पुथल अझै हुन्छ भन्नुभएको छ, अझै गराउनुहोस्। उथल पुथल जरुरी छ र यी नेताहरूलाई घोप्टो पारेर जिउँदै यिनका घर अगाडि लगेर जिन्दा गाड्न पनि जरुरी छ। तपाईँ एउटा कुरा भन्नु, संसद भवनभित्र कतिजना सभासद छन्, कतिजना माननीय छन्, यिनले आफ्ना प्रत्येक गाउँबाट भोट जितेर आएका हुन्छन् भने यिनीहरू खालि सिंहदरबार र संसद भवनमा किन छन्? आफ्ना गाउँमा किन यिनले विकास गर्दैनन्? आफ्नो गाउँमा किन भोट लिएर आएर फर्केर जाँदैनन्? यो पनि जरुरी छ। भने संसद भवनमा के हाम्रा पठाएका तिनै शिक्षा मन्त्री रवि लामिछाने दुई चारजना युवा मात्रै उत्रिने हो? नेपाली जनताको भोट त सबैले लिएर आएका छन् त त्यहाँ। ती किन मुखमा पट्टी बाँधेर बसेका छन्? तिमीहरू भिजिलान्ते बोल, तिमीहरूले के के भनेर चुतिया बनाएर मेचीदेखि महाकालीसम्म हामी नेपाली जनतालाई भोट मागेर आएका थियौँ, आज किन बोल्दैनौ? कि तिमीहरूलाई बोल्न लगाउनु पर्छ हामीले सिंहदरबारभित्र छिरेर, कि तिमीहरूका घर घेर्न आउनुपर्छ हामीले? तिमीहरू चुप लागेर जहाँ जहाँ प्रतिनिधि भएर जितेर आएका छौ त्यहाँ विकास गर्न जाऊ। तिमीहरूको बजेट आयो, पैसा बोकेर गाउँघरतिर जाऊ, गएर पुल बनाऊ, कल कारखाना बनाऊ, त्यहाँका नेपाली जनताका कुरा बुझ, नेपाली जनताका मन र मुटुमा बुझ। अब के खोया बुझ्नु, 84मा सिंहदरबारै गायब हुन्छ, सिंहदरबार नै गायब हुन्छ।
ए 84मा सिंहदरबार कसरी के
अनि नयाँ युवाहरू जान्छन्, नयाँ पुस्ता गायब भएन। हेर न त्यहाँ
भनेको पुराना पुस्ताका नेताहरू सबै परास्त हुन्छन् अब।
हाम्रो तोसीमा कार्की अनि हाम्रो तोसीमा कार्की र सोभिता गौतमले बोल्दाखेरि देश र जनताको कुरा यति मिठो उठाउनुहुन्छ, हेरिराख्न मन लाग्छ, लाइभ चलिराखेको हुन्छ। त्यहाँ कोही जुम्रा हेरेका हुन् कि ती लेडिजहरूले, कोही टाउको कनाउँदै हुन्छन्, एउटा कसैले पकड्दै हुन्छ, कोही दबाई खाँदै हुन्छन्, कोही निदाइराखेका हुन्छन्, कोही घुरिराखेका हुन्छन्, कोही घोप्टो परेका हुन्छन्। संसद भवनभित्र त्यो दृश्य देखिन्छ। अनि त्यहाँ कुरा कस्ता चल्छन्, नेताले नेतालाई हप्काउने, आफ्नो दाजुभाइले आफ्नै दाजुभाइलाई हप्काउने, आफ्नो चेलीबेटीले आफ्नै चेलीबेटीलाई हप्काउने। हेर्नु त्यहाँ संसद भवनभित्र त यिनीहरूलाई जिताएर गाउँ, ए जनता हो, तिमीहरूले पठाएका प्रतिनिधिहरूले के काम गरे त्यो खोज, यी भतुवाहरूलाई चाहिँ गाड। यहाँ सिंहदरबार र संसद भवनभित्र आउने होइन, महिनामा दुईचोटि आउने, झोला भरेर जाने र त्यो पैसा लगेर गाउँमा विकास गर्ने होला नि त। अनि कुनै दाजुभाइ दिदीबहिनी विदेश जानुपर्छ त? पर्दैन नि त। आज तपाईँ हेर्नु, सुनिता डङ्गोल पनि त पार्टीकी मान्छे हुन्, हाम्रो उपमेयर काठमाडौँ महानगरपालिका, पार्टीभन्दा माथि उठेर काम गर्नुहुँदैछ।
हो।
उहाँसँग त म यसरी लाइभ बसेर कति टेबल टक गरेर कति बहस गरेको छु उहाँसँग। उहाँले कहिले पनि उहाँकोबाट पार्टीको गन्ध आएन, स्वतन्त्र रूपमा निर्णय गर्नुहुन्छ। महानगरमा कार्यान्वयन गर्ने त सबै सुनिता डङ्गोलले हो नि त। भने उहाँका शब्द, उहाँको बोली उहाँका कुराहरू मैले बहुत राम्ररी यसरी नै अगाडि बसेर यसरी नै इन्टरभ्यू लिए जस्तो गरेर सुनिताजीसँग मैले 10-12 चोटि डिबेट गरेको छु र उहाँसँग कहिले पनि पार्टी गनाउँदैन।
मेयर बालेन शाहले
त यी भतुवाहरू किन पार्टी गनाउँछ? त ओलीजीले त के भनेको छ भने विकास गर,
सुन्नुहोस् न, मेयर बालेन शाहले सुनिता डोङ्गलको पूर्ण साथ छ। त्यसो भए
एकदम सम्पूर्ण साथ छ। किनभने तपाईँ हामीले के बुझ्नुपर्छ भने काम गर्ने मान्छेलाई जसले पनि साथ दिन्छ।
पार्टीले छेस्के लगाउन खोज्दा पनि उहाँले पार्टीभन्दा माथि देश भएर हेर्नुभयो भन्ने आइरहेको छ नि अहिले।
सुन्नु न, पार्टीसँग त हामी त्यो त एउटा संस्था हो, त एमालेमा गएका युवाले पनि त काम गर्ने हो नि त, काम गरेर देखाउने हो नि त। अब पार्टीको नाम बेचेर ओलीसँग टिकट लिएर चाहिँ ओलीको नाम बदनाम, आज जुन आज हाम्रो एमालेको अध्यक्षको ओलीजीको जुन बदनाम भइराखेको छ, केही भरौटेले गर्दा बदनाम भएको हो नि त, हो कि होइन भन्नु त? महेश बस्नेत त तपाईँलाई म ढाँट्दिनँ, महेश बस्नेत त भोलिको प्रधानमन्त्री हो यो देशको। किनभने कसैले गुन्डा बनाउँदैमा गुन्डा बनाउँदैन, कसैले बलात्कारी बनाउँदैमा बलात्कारी हुँदैन। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने एमालेमा पनि पार्टीभित्र कारबाही हुँदैछ, कति नेताको त ढाड सेकिँदैछ, कति नेताहरू पार्टी छोडेर जाँदैछन् भने जुन ओलीजीले गरेको आफ्नो संस्थाको कारबाही छ त्यो धेरै राम्रो छ, त्यो हामी छड्के बुझी पनि राखेका छौँ। र माओवादीमा पनि प्रचण्डले, अब माओवादी त त्यसै पनि सिद्धिँदै गएको छ, माओवादी सिद्धिने होइन, त्यो त्यहाँभित्र भएका व्यक्ति सिद्धिँदैछन्। माओको सिद्धान्त त 2 करोड 80 लाखले बोकेर हिँडेका छन्।
आजको
हिजो राजा महेन्द्रले पनि कम्युनिस्टै मन परेर कम्युनिस्ट भित्र्याएको होला नि त देशमा।
दिनमा प्रधानमन्त्री प्रचण्डले जसरी रवि लामिछानेलाई पूर्ण रूपमा काम गर भनेर साथ दिइरहनु भएको छ, केपी शर्मा ओलीज्यूले साथ दिइरहनु भएको छ, तर त्यति हुँदा हुँदै पनि गृहमन्त्रीज्यूले काम गर्न नसकेको हो कि होइन?
हजुर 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 हजुर, त्यो होइन, त्यो गलत कुरा हो। सुन्नु सुन्नु, म तपाईँलाई भन्छु, रविजीको कुरा अहिले एकछिनमा जाउँला। म तपाईँलाई के भन्दैछु भने जुन आँट र हिम्मत र जुन क्रोधले रविजी जानुभएको छ सिंहदरबारभित्र, त्यो फाइदा भनेको नेपाली जनतालाई हुन्छ र त्यही फाइदा आज बालेनलाई पनि हुँदैछ। किनभने अहिले होम मिनिस्टर को हुनुहुन्छ? हाम्रो रविजी हुनुहुन्छ, बालेनजी स्थानीयमा हुनुहुन्छ। जुन हिजो 4जना मधेसीले आएर आन्दोलन गरे, त्यहाँ जुलुस गरे, साथ र सपोर्ट कसले दियो? कसका पुलिस खटिए? त रविजी नै खटिनु भयो होला नि त। त्यहाँ केही हुल्दुङ्गा हुन दिनुभयो त? दिनु भएन नि त। त आन्दोलन गर्न आउने आन्दोलनकारीलाई त देशको विकास गर्दा गर्दै देशलाई चाहिँ समृद्धि बनाउनु पर्छ भन्दा भन्दै देशको अराजकता अटाउँछु भनेर तिनीहरूको विपक्षमा आउँछ भने त ती त आतङ्कवादी होला नि त।
एउटा मेयरलाई सिद्धाउन, सुन्नुहोस् न, एउटा मेयरलाई सिद्ध्याउनको लागि पार्टी, ठुला ठुला पार्टीका नेताहरू, सांसदहरू, मन्त्री भइसकेका व्यक्तिहरू आज लागि पर्नु परेको छ।
सुन्नु न सुन्नु एक सेकेन्ड। हजुर, केही व्यक्तिहरू, केही सभासदहरू, केही मन्त्रीहरू पछि लागेका छन्, तर लाग्दैमा केही हुँदैन क्या। किन मैले तपाईँलाई अघि के भने भने जनता भएपछि कसैको केही लाग्दैन, मेन चाहिने जनता हो। अब कसरी भेडा भए?
तर आज जनता नै भेडा भए।
भेडा त कसका भए? कालो काङ्ग्रेसका भए, अलिकति दुर्गे पर्सैका भए, कुखुराका फिला र एउटा चुरोटमा, एउटा हातमा चुरोट, एउटा हातमा बियरको बोतल, अनि अगाडि तल कुखुराका फिला रोस भेटेपछि त 2-4 दिन गानगुन गर्छन्, लाइनमा त आइहाल्छन् नि। कति लाइनमा ल्याइसक्यौँ हामीले, कस्ता कस्ता व्यक्तिहरू। त सुनिता डङ्गोल पनि त एमाले पार्टीको हो त, उहाँसँग त त्यो पार्टी गनाउँदैन त। देश र जनताको हितमा काम गर्नु हुँदैछ। हिजो तपाईँको हाँडी गाउँमा हेर्नु त शिवलाई मन्दिर पुरेको रहेछ, देख्नुभयो होला नि तपाईँले प्रत्यक्ष। हाँडी गाउँका बासिन्दा कति खुसी भए। अब त्यहाँको भोट कसलाई जान्छ? बालेनजीलाई जान्छ। त काम राम्रो गर्नु, घरमा 6जना छोराछोरी छन् भने एउटा छोराले राम्रो काम गर्यो भने बाबुआमाले त ओहो मेरो छोरो कति राम्रो भन्छन्, अरूलाई लाखा पाखा लाउँछन् भने देशका नेता हाम्रा हली काम गर्न गएका गोठालाले राम्रो काम गरेन तिनीहरूको गर्दन पक्रेर झारिदिने हाम्रो काम हो। तर यो 70 वर्षदेखि राज गर्दै गरेको कालो काङ्ग्रेसलाई चाहिँ कसरी सिद्ध्याउने भन्ने कुरा हामीले सोच्दाखेरि आज आएर बालेनले सिद्ध्याउनु हुँदैछ। बालेनले तल भुइँ हान्नु हुँदैछ, बालेनले आसमान।
तपाईँ कम्युनिस्ट हो।
म अर्जिनल कम्युनिस्ट हो, अर्जिनल कम्युनिस्ट हो, माओको सिद्धान्त बोकेको राष्ट्रवादी युवा हो र राजा महेन्द्रको सिद्धान्त बोकेको छु मैले, मदन भण्डारीको सिद्धान्त छ ममा, बुझ्नुभयो नि तपाईँले। यिनीहरूलाई हेरेर हुर्केको मान्छे हो, यिनी त मेरा घरका मान्छे हुन्। ओली बा भए, कृष्ण सिटौला भए, राजेन्द्र लिङ्गदेन भयो, केशव कुमार बुढाथोकी भए, यी मेरा घरभित्रका रिलेटिभ। मलाई आमाले हा गर्दाखेरि पनि ओलीको आवाज सुन्थेँ, कृष्ण सिटौलाको आवाज सुन्थेँ, पूर्णानन्द शर्माको सुन्थेँ, केपी ओलीको सुन्थेँ, राजेन्द्र लिङ्गदेनको सुन्थेँ, यस्ता नेता धेरैको सुन्थेँ र एकैचोटिमा 6-6वटा नेता दिने पनि झापै हो। तर कस्ता नेता दिएछ, सब लुटेरा, भूमाफिया, मेडिसिन माफिया आएछन्। त्यो हिसाबले गर्दा जसले आफ्नो पार्टीलाई नेतृत्व गर्नुहुँदैछ उहाँहरूले नेतृत्वकर्ताहरू जस्तो केपीजीले आफै बुझ्नुहुँदैछ।
झापाको भ्यू टावरको बारेमा के छ भने तपाईँ झापाको मान्छे हो।
त्यो सुन्नु न, भ्यू टावर त धेरै राम्रो हो नि, विकास हो, जनताको पैसा लगेर त्यहाँ बनाइदिएको छ। ए बाबा, झापामा भ्यू टावर छ भनेर इन्डियनलाई थाहा भइसक्यो अहिले, त्यो त राम्रो कुरा हो नि। दुर्गे पर्से त्यसलाई भत्काउन खोज्छ भिजिलान्ते बौला। अब त्यसको हस्पिटल भत्किँदैछ, त्यसको यहाँको तपाईँको भक्तपुरको घरमा डोजर लाग्छ, तपाईँको यहाँ जुन प्रचण्डका अगाडि अफिस छ यो के भन्छ यसलाई, यो पेरिस डाँडामा, त्यसमा डोजर लाग्नेवाला छ। दुर्गे पर्सेको त जिन्दगीमा डोजर लाग्दैछ त। अब के तपाईँ चाहनुहुन्छ? बाबुरामले रुवायो, विप्लवले रुवायो, आङ्काजीले रुवायो, भाङ्काजीले रुवायो, यी पुन जति सबैले रुवाए। हिजो नेपाली जनतालाई एक बनाएर चाहिँ माओवादीले चाहिँ यो देशलाई चाहिँ राम्रो बनाउँछ, राजा मार्ने पनि निकाल्छ, मदन भण्डारी पनि निकाल्छ, भ्रष्टाचारको अन्त्य गर्छ भन्ने भुक्के चप्पल लाएर आउने, कोही खाली खुट्टा लाएर आउने यी पुन नुन, यी अधिकारी पधिकारी, यी पौडेल भिजिलान्तेहरू, यी सबै यिनको सबैको चाहिँ अब के हुँदैछ भन्नुहुन्छ भने बर्बाद हुँदैछ। यिनीहरू के हुन् भने यी ब्राह्मणवादीहरू हुन्। यी ब्राह्मणवादीको अन्त्य गर्नको लागि हाम्रो जन्म भएको। ब्राह्मणवाद केलाई भन्छ भन्नुहुन्छ भने जसले देशको लागि घात गर्छ, जसले देशलाई चाहिँ अराजकता गर्छ, जसले समाजलाई अराजकता गर्छ, चाहे त्यो कामी होस्, चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे लिम्बू होस्, चाहे राई होस्, भने देशको हितमा विपरीत काम गर्ने व्यक्तिलाई ब्राह्मणवाद भनिन्छ। यी ती ब्राह्मणवाद हुन्। यी ब्राह्मणवादको अन्त्य गर्न सकेन भने
आज नेपाली जनता तुइनबाट झरेर खोलामा मर्नु परेको अवस्था छ। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आज मर्नु परेको अवस्था छ, पुल नभएको अवस्था छ, बाटो सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, बाटोघाटो
त्यो के रविजीले बनाएको हो त, बालेनजीले बनाएको हो त? तपाईँका हजुरबाउ हुँदाखेरि पनि त्यस्तै हालत थियो।
सुन्नुहोस् न, बाटोघाटो नभएको अवस्था छ। तर अरबौँ पैसा लगेर त्यो भ्यू टावरमा खनाउनु भन्दा 200वटा पुल बनाइदिएको भए आज नेपाली जनताले सहज तरिकाले हिँड्न त पाउँथे।
त्यो त तपाईँहरूको एउटा एजेन्डा बनाएर एमालेको नेता हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीको खेदो गर्नदेखि बाहेक केही होइन।
कसरी खेदो खनिरहेछौँ?
भ्यू सुन्नु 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 न, भ्यू टावर बन्यो नि, अझै 15वटा बन्नुपर्छ झापामा भ्यू टावर, अझै 15वटा भ्यू टावर बन्नुपर्छ।
यो जनताको आवाज बोलिरहेको छु म।
त्यहाँ माथि बसेर भोलिको दिनमा त्यो भ्यू टावर किन बनाएको हो भने त्यो माथि भ्यू टावरको टुप्पामा रविरत्न चुडाल गएर चाहिँ 1 नम्बर प्रदेशमा कसैको घरमा चुलो बलेको छ कि छैन, त्यहाँबाट धुवाँ निक्लेको छ कि छैन भनेर ओलीजीले मेरो लागि बनाइदिएको त्यो भ्यू टावर। त्यो भ्यू टावर माथि चढेर मैले हेर्ने हो त्यहाँ, बुझ्नुभयो नि तपाईँले?
ए तपाईँको लागि केपी शर्मा ओलीले भ्यू टावर बनाइदिनु भयो,
मेरो लागि बनाइदिएको ओलीजीले, मेरो लागि बनाएको होइन त। भोलि मैले सिंहदरबारमा छिर्नै पर्छ, त्यहाँबाट चुनाव जित्नै छ, अनि आएर टक्क मेरो लागि त ओलीजी त भगवान हो यो कुरामा त। किन भगवान हो भने भ्यू टावर बनायो त त्यहाँ त रवि चुडाल माथि चढेपछि त संसार देखियो नि त, देखिएन? पहिला पहिला राजा महाराजाहरूले त्यस्तो, जस्तो यो धरहरा किन बनाइएको थियो त? धरहरा पनि आएर चाहिँ दुग्ध शमशेरहरूले माथि बसेर चाहिँ कसका घरमा चाहिँ आगो निक्लेन, कसका घरमा धुवाँ निक्लेन, कसले खान पाएन भनेर तपाईँहरू त्यहाँ बसेर हेर्नुहुन्थ्यो उहाँहरूले। भने भ्यू टावर बनाउनुको कारण चाहिँ भोलि रविरत्न चुडाल चाहिँ त्यो भ्यू किन हामी मजाक हो? तपाईँहरूलाई रविरत्न चुडाल मजाक लाग्छ?
तर कुरा त मजाक गर्नु भएको छ तपाईँले अहिले।
कुन कुरा मजाक गरेको छ मैले? म देशप्रेमी हो। त्यो भ्यू टावर माथि बसेर मैले हेर्ने हो, जनताको नजर त्यहाँ जान्छ त्यो भ्यू टावर माथि। विशेष गरी ओलीजीले बनाइदिएको भ्यू टावर रविरत्न चुडालको लागि हो।
भनेको जनताको खोलामा खसेको, बाटोघाटो हिँड्न नपाएको छटपटाएर तपाईँलाई मतलब छैन, भ्यू टावरको त्यस्तो प्रशंसा गर्नुहुन्छ तपाईँ।
सुन्नु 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 सुन्नु, सबै विकास हुँदैछ, एकैचोटि हुँदैन। 70 वर्षदेखि लुटेको देशलाई, 70 वर्षदेखि नेपाली जनतालाई गुमराह बनाएर राखेका नेताको अन्त्य गर्नको लागि न हामी जादुका छडी हौ, न रवि राजु जादुका छडी हुन्, न बालेन साधु।
मेरो प्रश्नको जवाब दिनुहोस् तपाईँ, मेरो प्रश्नको जवाब दिनुहोस् रविजी।
प्रक्रियामा जान्छ, सब विकास हुन्छ, रोड पनि बन्छ।
गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा यति बेला जिवी राईलाई पक्राउ गरेर ल्याउनको लागि अन्तिम तयारी भएको र मलेसियाको गृह प्रशासनसँग गृहमन्त्रीज्यूको कुराकानी भएको साथसाथै उहाँलाई नेपाल झिकाइँदैछ भन्ने चर्चा भइरहेको छ, होइन?
हजुर,
तपाईँ एउटा सामाजिक अभियन्ता पनि हो, समाजमा भएका घटनाक्रमहरूको अपडेट पनि लिइरहेको हुनुहुन्छ, के छ यसमा जानकारी तपाईँलाई?
यस्तो यहाँ अलिकति कस्तो भने तपाईँहरू मिडिया दाजुभाइलाई पनि मसला भइरहेछ, जिवी राई रवि, बालेन ओली, महेश बस्ने दुर्गे, दुर्गे पर्सै रविरत्न चुडाल, यो मसला भइराखेको हो होइन। म के भन्छु भने जिवी राईलाई त रविजी गृहमन्त्री भएका दिनदेखि नै ल्याउने प्लानिङ हो। सुन्नु है, यो एउटा सामाजिक सञ्जालमा बदनाम गराइएको हो रविजीलाई। रविजीले त तपाईँको आकाशमाथि होस् या पताल मुनि होस् लडेर ल्याउने रविजीले नि हो यस्ता व्यक्तिहरूलाई। सुन्नु, जिवी राई भनेको एउटा सिम्पल मान्छे हो, यत्रो बढाइ चौडाइ गरेर हामीले कुद्नु पर्दैन। विश्वमा कुनै पनि देशमा क्रिमिनल ल्याउनलाई धेरै सजिलो छ, मलेसियाबाट धेरै गाह्रो छ।
क्रिमिनलहरूलाई ल्याउनलाई, सुन्नु, अपराधीलाई ल्याउनलाई भने जुन जिवी राईले अरबौँ खरबौँ रुपियाँ पैसा खायो, जिवी राईसँग जोडिएको केस रवि लामिछानेको भनेर जुन एउटा मिडियामा कुदाइएको जुन एउटा कन्टेन्ट छ, यो कन्टेन्ट चाहिँ केही अराजकता आतङ्कवादी जुन देशलाई चाहिँ विकास नहोस्, देश समृद्धिमा नजाओस्, देशमा कुनै प्रकारका कल कारखाना नबनुन्, यो देशमा नेपाली जनताका छोराछोरी बाठा नहुन् र नेपाली बाठा नहुन् भनेर विदेशी शक्तिसहित नेपालमा एजेन्डा बोकेर हिँड्ने भिजिलान्तेले बदनाम गरेका केही व्यक्तिहरूको कुरा हो यो। र रविजीले मलेसियाको गृहमन्त्रीसँग बार बार कोर्डिनेसन गर्नुभएको छ यो केसमा र मलेसियाबाट जिवी राईलाई पक्रेर ल्याउनको लागि थोरै टाइम लाग्छ, यो कुरा पनि रविजीले पनि भन्नुभएको छ, बार बार भनिराख्नु भएको छ। यत्रो विषय बनाएर जिवी राईलाई हामीले यसरी कुदाउनु भनेको यो हाम्रो अराजकता हो। किनभने रविजीको आँखाको खोप र रविजीको दिमागको सोच भनेको रविरत्न चुडालले राम्ररी बुझेको छ। त्यसै रविजीलाई रविरत्न चुडालले ज्यान छोडेर आफ्नो घर फ्यामिली आफ्नो व्यापार छोडेर पछि लाग्दैन, सुन्नु है। त्यो हिसाबले गर्दाखेरि जुन रविजीले खेलेको निर्णय छ, जुन रविजीले लिएको निर्णय छ, जुन रविजीले खेलेको खेल छ, जुन नेपाली जनताले चाहिँ उहाँलाई चाहिँ एकदम सम्पूर्ण नेपाली जनताले साथ दिएको छ, केही व्यक्ति अराजकताले विकासको लागि चाहिँ एउटा विकास नहोस् नेपालमा भनेर गर्ने आतङ्कवादीहरूले गरेको यो एउटा कन्टेन्ट हो। र रविजीले जिवी राईलाई ल्याउनको लागि उहाँलाई त्यत्रो ठुलो सोच पनि छैन, किनभने जिवी राई भनेको एउटा सिम्पल व्यक्ति हो र जिवी राईलाई चलाउने मुखुडाहरू मेन ती मुखुडालाई पक्ड्न जरुरी छ।
को हुन् ती चलाउने व्यक्तिहरू?
अब यी चलाउने मुखुडा भनेको शेरबहादुर देउपा, गगन थापा, विनोद चौधरी, अरुण चौधरी, तपाईँको अर्को राष्ट्रिय भाउजू हाम्रो लेडी डन आर्जु देउपा राणा र आर्जु देउपा राणाको छोरो अनि कान्तिपुर, यी 12 भाइ सहित मिलेर गरेको खेल हो। यसमा हामीले धेरै ठुलो लिनुपर्छ भन्ने छैन। अब जिवी राई भन्दा भन्दै आज र भोलिमा गगन थापालाई चाहिँ हातकडी लाग्न सक्ला भन्ने चाहिँ एउटा हामीले केही विशेष सूत्रद्वारा हामीले बुझेका छौँ। आर्जु देउवालाई पनि हातकडी लाग्न सक्छ, किनभने जिवी राई ल्याउन नदिनुको हातै यिनको छ। आर्जु देउपा, गगन थापा, शेरबहादुर देउपा, विनोद चौधरी यस्ता यस्ता व्यक्तिले चाहिँ जिवी राईलाई नले भनेर चाहिँ प्रेसर दिइरहेछ।
ए भनेको उहाँहरूको संरक्षणमा जिवी राई छन्। त्यसो भए
उनीहरूको त संरक्षणमा छन् नि, रविजीको संरक्षणमा भएका भए त अस्ति नै ल्याएर घोप्टो पारेर सेन्टर जेलभित्र खाँदिहाल्नुहुन्थ्यो नि जिन्दगीभरि। त्यो हिसाबले गर्दा रविजी जादुका छडी होइनन्, आउने बित्तिकै केही काम त्यस्तो दुरुस्त हुनेवाला पनि छैन। किनभने हामी जन्मिनुभन्दा अगाडि सिंहदरबार बिगारेका थिए, त्यो हिसाबले गर्दा चाबी अरूसँगै छ। रवि भनेका एउटा प्रक्रियामा लगेर फाइल रेडी मात्रै गर्नुहुँदैछ रविजीले। सम्पूर्णका फाइल तपाईँको कान्तिपुरको होस् या सुजाताको होस् या सेरेको होस् या आर्जुको होस्, जुनसुकै व्यक्तिको होस्, फाइल रेडी हुँदैछन्, फिल्म रिलिज हुँदैछ, सँगसँगै फिल्म पनि रिलिज हुँदैछ। त्यो हिसाबले गर्दा आज नेताहरूका घरमा तपाईँको अँध्यारै अँध्यारो छ, नेताहरूका बुढीहरू डिप्रेसनले सुत्न सकेका छैनन्, नेताका छोराछोरीहरू डिप्रेसनले पागल भएका छन्, नेतेनीहरू झन् पागल भएका छन् भने त्यो हिसाबले गर्दा रविजी भनेका महापुरुष वीर व्यक्ति हुन्। उहाँलाई हामीले जहिले पनि सलोट र सम्मान गर्नुपर्छ, किनभने उहाँले यो देशको चलाउनको लागि र यो देश लुटेको देखेर, यी देशका जनताहरू रोएको देखेर तपाईँको 8-10 वर्षदेखि उहाँ लड्दै आउनु पनि भएको थियो रविजी। रविजीलाई 2-4 लाख 8-10 लाख कमाउनको लागि ठुलो कुरा पनि थिएन। रविजी तपाईँलाई अहिले यहाँ अमेरिकाको डिबीमा लाइन छन् मान्छेहरू, रविजीले अमेरिका छोडेर आउनु पर्ने थिएन।
स्थापना दिवसको अवसरमा काङ्ग्रेसका कोही पनि नेता, शीर्ष नेताहरू नदेखिएको ठाउँमा शेरबहादुर देउवा अग्रपङ्क्तिमा मुस्कानका साथ त्यहाँ उभिएका छन्।
यस्तो नि अब भनेको कस्तो हुन्छ भने यी बाउहरू हजुरबाउहरूले चाहिँ कस्तो भने बुढा भयो यिनीहरू, अब यिनले हामीसँग नढल्किकन पनि हुँदैन। हामीसँग जति ढल्के पनि, हामीसँग जति मिले पनि हामीलाई चाबी त चाहियो नि त, त्यो ताला खोल्ने चाहियो कि चाहिएन भन्नु त ल। चाबी त यीसँग छ, त्यो चाबी त हामीलाई जसरी पनि दिनु पर्यो यिनले, अनि पो हामी त्यो ताला खोल्न सक्छौँ त, हो कि होइन भन्नु त ल। त्यो हिसाबले गर्दा आज शेरबहादुर देउपा हाम्रो लागि जुन गिर्नु परेको छ, म शेरबहादुर देउपालाई के भन्न चाहन्छु भने विनोद चौधरीलाई कुन आधारले ल्याएर सिंहदरबार र संसद भवनमा राखिएको छ, पहिला नम्बर म यो सोध्न चाहन्छु। र शेरबहादुर देउपाकी बुढीले कुन ठाउँबाट चुनाव जितेर समानुपातिकमा आएकी हो त? समानुपातिक भनेको के हो? पहिला नम्बर म शेरबहादुर देउपालाई यो सोध्न चाहन्छु। जुन आज नेपाली काङ्ग्रेसमा कोइराला परिवार र देउपा परिवारको जुन गुट चाहिँ लफडामा परेको छ, त्यो कारण के हो?
अनि के शेरबहादुर देउपालाई हामीले मान्नुपर्ने के आवश्यकता छ? र जुन राष्ट्रियवादी हाम्रा नेता बीपीको जुन सिद्धान्त बेचेर शेरबहादुर देउपाले खाइराखेको छ त्यो कुन एजेन्डामा पर्छ? यो पनि उहाँले हामीलाई जवाब दिनुपर्छ शेरबहादुरज्यूले। त्यो हिसाबले गर्दा भोलि गएर आज गएर घन्टी बजाए, भोलि गएर लौरो पकडलान्, पर्सि गएर कमान्डलु बोक्लान्, त्यो भनेको आफ्नो ठाउँको कुरा छ। हामी त नीति बोकेर आएका युवा हौँ नि त, हामीलाई राज गर्न जरुरी छैन, हामीलाई नीति ल्याउनु छ, हामीले नेपाली जनतालाई समृद्धि दिनु छ, नेपाली जनतालाई घाँस बाँस खोसिएको छ त्यो चाहिएको छ। आज तपाईँ नेपाली जनता एउटा रोडमा बसेर खान नपाएर भिख मागिराखेको ठाउँमा नेताहरू एयर कन्डिसन रुममा घरमा बसेर आलिसान महलमा बसेर कुखुराका फिला र रोस्ट खान्छन्, यिनीहरू वाइनका बोतल यिनका फोहोर फ्याँक्ने ठाउँमा भेटिन्छन्, रेड लेभलका बोतल भेटिन्छन्, यिनले यति यति खाना फ्याँक्छन्, ताइचनका चिउरा फ्याँक्छन्, कुखुराका फिला फ्याँक्छन् भने तिनै नेपाली जनता खान नपाएर पुलमुनि बस्दा खाते भनिन्छ भने अब यिनलाई त्यो ठाउँमा राखेर ती व्यक्तिलाई चाहिँ त्यो आलिसान महलमा लाने चाहिँ हामीले जिम्मा लिएर आएका छौँ। गरिब दुखी जनता जसरी रोका छन्, जसरी लामपसार भएर पछारिएका छन्, आज मार्केट डमाडोल छ, न्यु रोड जस्तो ठाउँमा चाहिँ सटर खाली छन् भने यी अराजकता गर्ने यिनै व्यक्ति हुन्। यिनले घन्टी पक्र्दैमा केही फरक पर्दैन, घन्टी त यिनले पक्र्ने हो। अब घन्टी पनि चाहियो यिनलाई, लौरो पनि चाहियो, हेर्नु दुइटै चिज चाहियो। आज आएर घन्टी पनि पक्र्ने भए, लौरो पनि पक्र्ने भए भने अब लौरो पनि दिउँ घन्टी पनि दिउँ, त यिनलाई पछाडि राखेर हामी देश चलाउँ न त अगाडि।
भनेको जसरी आज रवि लामिछाने ज्यूको साथमा चाहिँ सम्पूर्ण नेताहरू गए घन्टी पकड्न, घन्टी बजाउन, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो रवि लामिछानेकोले मात्रै गरेर होइन नि त, हामीले गरेर हो नि त त्यो त।
सुन्नुहोस् न, त्यहाँ ज्ञानेन्द्र साई पनि पुगे, राजेन्द्र लिङ्गदेन पनि पुगे, होइन, विनोद चौधरी पनि पुगे, विमलेन्द्र निधि पनि पुगे, शेरबहादुर देउवा पनि पुगे, माकुने पनि पुगे, झलनाथ खनाल पनि पुगे, सबै नेताहरू त्यहाँ पुगेर आज घन्टी बजाए, होइन?
पुगे बजाए, तर रविजीको घन्टी बजाउँदैमा रविजी क्लियर हुनु पर्यो। हामीले फेरि रविजीलाई केही अराजकता भेट्यौँ भने त रविलाई त 2 मिनटमा हामी निमटिदिइहाल्छौँ नि, ठुलो कुरै भएन नि। रविजी क्लियर हुइन्जेल हामी रविजीलाई सलोट गर्ने हो। जब रविजीको देब्रे दाहिने आयो भने त रविजी त हाम्रो लागि केही पनि होइन नि त। 50वटा मिडिया अगाडि राखेर प्रेस मिट गर्ने बित्तिकै रवि त कहाँ पुग्छन् पुग्छन् नि, त्यो ठुलो कुरा होइन नि त। तर काम गर्दै गरेका युवालाई हामीले डिस्टर्ब गर्न मिलेन नि त। आज रविका लागि चाहिँ 2 करोड 80 लाख जनता चाहिँ तपाईँको रोइराखेका छन्, रविका लागि ज्यान दिएका छन् भने गएर शेरबहादुरले घन्टी बजाउँदैनमा शेरबहादुरको पक्ष रवि हुने, ओलीजीसँग गएर हात मिलाउँदैनमा रवि ओलीजीको हुने, यो त हुँदैन नि त। राजनीतिक हो र उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँलाई त भोलि मोदी पनि भेट्न आउँछ, सेरे पनि भेट्न जान्छ, ओलीजी पनि भेट्न जानुहुन्छ, प्रचण्डजी पनि भेट्न जानुहुन्छ। गएर हक गर्दैमा अँगालो मार्दैमा रविजी उहाँहरूको हुनु पनि हुन्न। रविजी नेपाली जनताको काम गर्न आउनुभएको, सिर्फ उहाँले नेपाली जनताको मात्रै कुरा सुन्नुहुन्छ, बाँकी नेता फेताको कुरा सुन्न आउनुभएको पनि होइन। उहाँ देशको एउटा अहिले होम मिनिस्टर हो, उहाँले नेपाली जनतालाई सुशासन दिनुपर्छ, नेपाली जनतालाई घाँस बाँस कपास दिनुपर्छ, आफ्नो बोर्डर सिल गर्नुपर्छ, आफ्नो बोर्डरमा आर्मी पुलिसहरू खटाउनुपर्छ, हाम्रो नेपालको राष्ट्रिय झन्डा बोकेर तपाईँको राष्ट्रियको कसम खाएर आउने पुलिसलाई 50,000 सेलरी बनाउनुपर्छ। यिनका बुढीहरू विदेश पठाउनु हुँदैन, नेपाली जनताका बुढी कुनै पनि विदेश जानु हुँदैन। र हाम्रा आर्मी पुलिसका जति पनि श्रीमतीहरू छन् उहाँहरूलाई पढे लेखेकालाई जागिर दिनुपर्छ, अब नपढेका छन् भने टेक्नोलोजी ल्याउनुपर्छ, सिप सिकाउनुपर्छ र हाम्रा देशका पुलिसका बुढीहरू श्रीमतीहरू पुलिससँगै नै राख्नुपर्छ। पुलिस यहाँ उनका बुढी दुवै कतार हुनु हुँदैन। हिजो तपाईँले संसद भवनभित्र काण्ड सुन्नुभयो नि, त्यो अराजकता हामी हुन दिँदैनौँ। त्यो हिसाबले गर्दा यो सम्पूर्ण चिज रविजीप्रति जिम्मा छ। म सिर्फ रविरत्न चुडाल हो, म देशप्रेमी हो, म यसरी नै लड्छु र म पनि मेरो गाउँबाट चुनाव लडेर म पनि मेरो गाउँलाई केही गर्न सक्छु भनेर म अगाडि बढेको मान्छे हो। मैले राजनीतिक बहुत गरेको छ, यी बुढाहरूसँग बहुत हिँडेको छ, यी बुढाहरूसँग भलाकुसारी पनि गरेको छ र यी बुढाहरूलाई पछाडि राखेर हामी देश अगाडि बढाउनुपर्छ र युवा पुस्ता अगाडि आएर चाहिँ देशलाई हाँक्नुपर्छ भन्ने म त्यो व्यक्ति हो। त्यो हिसाबले गर्दा हामीले लडेर ल्याएको व्यवस्थामा कसैले ढब्बा बोल्छ भने हामी छोड्दैनौँ। राजनीति गर्न सबैलाई फ्री छ, आन्दोलन गर्न सबैलाई फ्री छ, सम्पूर्ण कुरा फ्री छ। तर सम्पूर्ण कुरामा चाहिँ मध्यनजर के राख्नुपर्छ भने आन्दोलन चाहे कुनै सामाजिक अभियन्ताले गरोस्, कुनै नेताले गरोस्, कुनै डाक्टरले गरोस्, कुनै पाइलटले गरोस्, मतलब भएन। राज्यमा भएको संरचनालाई चाहिँ डिस्टर्ब हुनु भएन, राज्यका गाडीहरू फुटाउनु भएन, राज्यका सम्पत्तिमाथि टच गर्नु भएन।
बाँकी आफ्नो ठाउँमा बसेर नेताको आलोचना गर्न, नेतालाई गाली गर्न, नेतालाई जुत्ताको माला लाउन, नेतालाई कालो मोसो दल्न यो संविधानले मौलिक हक र अधिकारको लागि लडेर ल्याएको व्यवस्थामा हामीले दिएका छौँ। यतिसम्म गर्न पाइन्छ र राज्यको कुनै पनि संरचना तोडफोड गर्न पाइँदैन। अगर त्यो भयो भने रविजीले चिठी काटेर पनि घर घरमा पठाउँछु भन्नुभएको छ। अब दुर्गे पर्सेका घरमा यति चिठी धुप्रिनेवाला छन्। दुर्गे पर्सेले सम्पूर्ण सम्पत्ति बेच्दा पनि राज्यमा क्षति गरेको संरचनाको चाहिँ बिल भर्न पनि सक्दैन। यो दुर्गे पर्सेलाई खतरा स्थिति आएको छ। नेताहरू बौलाएर हिँडेका छन्, नेताहरू डिप्रेसनमा छन्, चाइ चुई बोली बन्द भएको छ। हिजो 2 महिनासम्म सिंहदरबारमा काङ्ग्रेस पाखुरा सर्केर उफ्रिने गगन थापा पनि गायब भयो। अहिले संसद भवन चल्दैछ, जनताको आवाज सुन्दैछन् र रविजी अगाडि बढ्दैछन्।
भ्रष्टाचारीहरूलाई के भन्नुहुन्छ रविजी?
म के भन्छु भने 2054 साल यस्तै चैत वैशाखको महिना थियो। प्रचण्डजी बाबुरामजीहरू इन्डियामा पुग्नु भएको थियो र इन्डियाको हरियाणा भन्ने ठाउँमा जहाँ रामन्डे जलाइन्छ त्यो स्टुडियममा उहाँहरूले प्रोग्राम बनाउँदाखेरि मैले पनि 200-300 जना नेपालीहरू समेटेर 1-2 लाख रुपियाँ खर्च गरेर उहाँहरूसँग कोर्डिनेट गर्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने यो व्यवस्था फ्याँकेर हामी अर्को व्यवस्था ल्याउनको लागि हामीले सयौँको बलिदानको त्याग दिनुपर्छ, तपस दिनुपर्छ, हामीले देशमा गणतन्त्र ल्याउनुपर्छ। आज विदेशी साम्राज्यवादी र विदेशी विस्तारवादीहरूले हाम्रो देशलाई कब्जा गरिसके, राजा वीरेन्द्रको पनि हत्या गरिसके, मदन भण्डारीको पनि हत्या गरिसके, भ्रष्टाचारले नेपाललाई अन्तिम स्थितिमा पुर्याएको छ र यसको लागि तपाईँहरू लड्नुहुन्छ भने हाम्रो नेतृत्वमा तपाईँहरू साथ दिनुहोस् र लोकतन्त्र आउनु भनेकै भ्रष्टाचारको अन्त्य हुनु हो भन्नुभएको थियो। अब हामी प्रचण्डजीबाटै सुरु गर्छौँ भ्रष्टाचारको अन्त्य गर्नको लागि र प्रचण्डजीले हामीलाई साथ दिनुपर्छ, किनभने यो एउटा इतिहास हो। माओवादीले 10 वर्ष जनयुद्ध गरेर ल्याएको व्यवस्था यति छिटै सिद्धिन्छ भन्ने हामीलाई लागेको थिएन। म प्रचण्डजीलाई यही भन्न चाहन्छु कि लोकतन्त्रको दुश्मन भनेको तपाईँले भ्रष्टाचार भनेको छ। यसको अन्त्य तपाईँलाई प्रधानमन्त्री राखेरै गर्ने हो, तपाईँकै नेतृत्वमा गर्ने हो र तपाईँले खुट्टा अगाडि सार्नुहोस्, तपाईँका लागि हामी छौँ। हिजो पनि हामी थियौँ, आज पनि हामी थियौँ, चाहे नजिक बसेर होस् चाहे टाढा बसेर होस्। अब तपाईँ त प्रधानमन्त्री हो, तपाईँ त हामीलाई भेट्न सक्नुहुन्न, हामीसँग बोल्न सक्नुहुन्न र तपाईँका भरौटेहरूलाई पनि सम्झाउनुहोस् र देशमा लोकतन्त्र हामी ल्याएरै छोड्छौँ। लोकतन्त्रलाई टिकाएर त यो तन्त्र टिकाएन भने त राजा ल्याउनु पर्यो फेरि। त राजा ल्याउनु पर्यो भने त पहिला प्रचण्डकै गर्दन गिडिदिन्छौँ हामी, त्यो पनि विचार गर्नु तपाईँले। फेरि पहिला यिनका गर्दन गिडिदिन्छौँ हामी, किन हिजो यो व्यवस्था फ्याँक्नका लागि हजारौँ कल कारखानाहरू सिद्धिए, हजारौँ नेपाली जनताले खुनको बलिदान दिए, हजारौँ चेलीबेटीहरू विद्युई भए, हजारौँ नेपाली आमाहरू चाहिँ आज पनि ती छोराछोरीहरूलाई दैलाका छेउमा पिँढीमा बसेर रुङ्नु भएको छ। कतै मेरा छोराको आत्माको शान्ति मिल्ने हो कि, काहीँ कतै मेरा छोराहरू मरे मेरा नातिहरूलाई सरकारले पढाइदिने हो कि, मेरी बुहारीलाई संरक्षण दिने हो कि भन्दा आज घर घरमा लुटपाट भइराखेको छ, घर घरमा मान्छे मार्ने प्रोग्राम आइराखेको छ भने यो सम्पूर्ण कुरा प्रचण्डजीले जिम्मा लिएर रविलाई अगाडि सारेर यी भ्रष्टाचारीहरूको अन्त्य गर्नुपर्छ भन्ने कुरा म भन्छु। र म नेपाली जनतालाई हात जोडेर के भन्न चाहन्छु भने रविरत्न चुडाल विकास चाहन्छ, रविरत्न चुडाल बुलेटबाट लड्न चाहँदैन, रविरत्न चुडाल वालेटबाट लड्न चाहन्छ भने रविरत्न चुडालले यो देशलाई परिवर्तन गर्न चाहन्छ। यही नै रविरत्न चुडालको आवाज हो। पानी खाएर लड्दैछ रविरत्न चुडाल र मलाई गाली गर्ने आतङ्कवादी हो, कान खोलेर सुन, रविरत्न चुडाल मजाक होइन। यति भन्दै म सम्पूर्ण मिडिया र 3 करोड मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीबाट म बिदा माग्छु। हस्त, thank you.